झारपात त्यो गाउँले फिल्म चल्यो भने त्यो के त्यो फिल्म के अरे होइन होइन झोला भने अब यस्तो धारको विषयमा चाहिँ कुरा अलि गलत व्याख्या भइरहेछ होइन।
दुईटा चलचित्र आउँदैमा अब भिडन्त भयो भन्नु पनि पर्दैन। उहाँको चलचित्र पनि चलोस्, हाम्रो चलचित्र पनि चलोस्।
चलोस् नचलोस् मतलब होइन, चलोस् नचलोस् मतलब होइन।
रोमान्टिकको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई फेरि एकजनाले बाहिर गएर किन मेरो नाम नलिएको भन्छ।
हिट नेपाल, जे हिट त्यही फिट।
त्यो झारपात त्यो गाउँले फिल्म चल्यो भने त्यो के त्यो फिल्म के अरे होइन होइन झोला भने अब यस्तो धारको विषयमा चाहिँ कुरा अलि गलत व्याख्या भइरहेछ होइन। धारको विषयमा चाहिँ भनिहालेँ, ढल्यो धार लाग्यो, धार लाग्यो कि लागेन भन्नु पऱ्यो खास चाहिँ। नयाँ धार र पुरानो धार चाहिँ यो गलत हो होइन। अब यसरी भन्नु पऱ्यो, अब यो जहाँसम्म लाग्छ यसमा नि कलाकारहरू सबै राम्रै भयो होइन। अब यो धार सार नभने यो धारले चाहिँ खसी ढल्छ भन्नु पऱ्यो हिसाबले जानु पऱ्यो होइन।
रानीको विषयमा मलिनाजीलाई के शब्द राख्नको लागि म अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई एक्सेप्ट गरेर यहाँ आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। रानी भन्ने चलचित्र चाहिँ मेरो लागि निकै नै प्यारो छ, किनभने मैले कुनै फिल्ममा एकदमै इन्जोय गरेको, जस रमाइलो भएको अथवा एउटा क्यामेराको अगाडि जस काम गर्दाखेरि एकदमै नै अविस्मरणीय क्षणहरू मैले कलेक्ट गरेको भनेको चाहिँ रानीमा हो। अनि त्यो मात्र होइन, र हाम्रो रानीको टिम पनि एकदमै नै स्पेसल छ। अब हाम्रो नयाँ एक्टर्सहरूको भयो, अनि अनुपजी अहिले यहाँ हुनुहुन्न होइन, साथसाथै हाम्रो डिरेक्टरजी, हाम्रो प्रोड्युसरजी एन्ड एभ्रीबडी जो जो हाम्रो फिल्मसँग जस हामीसँग हुनुहुन्थ्यो उहाँहरू सबैजनाले राम्रो काम गर्नुभएको छ, एकदमै राम्रो फिल्म बनेको छ। त्यो कारणले पनि अब म आज एकदमै नर्भस पनि छु होइन, र खुसी पनि छु। सो फाइनली लाइक हाम्रो सङ रिलिज हुँदैछ। Yeah, that's all I have to say, I think. Thank you so much.
Thank you मलिनाजी।
मैले अघि मेन्सन गरे जस्तै होइन, लाइक मैले कति धेरै प्रोजेक्टहरूमा काम गरेँ होइन, not just like films मात्र होइन, तर म्युजिक भिडियोजदेखि लिएर लाइक विभिन्न एड्सहरू गरेको छु। तर रानीमा चाहिँ एकदमै नै रमाइलो इन्भाइरोमेन्ट भएको कारणले चाहिँ मलाई पुरानो पुस्ता नयाँ पुस्ता यसरी मिसिएको जस्तो चाहिँ मलाई लागेन होइन, किनभने हाम्रो दयाराम दाई उहाँले जस एउटा नयाँ फ्लेभर ल्याउनु खोज्नु भएको छ र फ्लेक्सिबल एकदमै नै हुनु भएर काम गर्नुभएको थियो, त्यसैले हामीलाई पनि एकदमै नै सहज भएको थियो। त्यसैले पनि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ भएन। रोमान्टिकको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई फेरि एकजनाले बाहिर गएर किन मेरो नाम नलिएको भन्छ, but no, they very nice. Romantic भन्नु पर्दाखेरि चाहिँ I think Manish Shahrukh चाहिँ अलिकति साई साई खालको छ होइन, but is very nice and is gentleman, but is very romantic. ऊ पनि छ।
नमस्ते। आज रानी फिल्ममा जुन दुईटा हिरोहरू मेरो साथ हाम्रो सँग काम गरिदिनुहुन्छ, खुसी लाग्यो मलाई। किन भनेदेखि सोचेको पनि थिएन कि अब जस्तै सानुजीले भने जस्तै मैले पनि मेरो छोराले फिल्ममा काम गर्छ भनेको मैले थाहा थिएन मलाई। तर मैले उसमाथि के देखेको थिएँ भनेदेखि हुन त मेरो आफ्नो सबै छोराहरू छन्, अरू पनि छन् मेरो साथीहरू पनि है, तर ऊ सानोदेखि नै मेरो फिल्म हेरेर एकदम प्रभावित हुन्थ्यो। ठुलाडी यसो गरे कसो हुन्छ, यसो गरे कसो हुन्छ, हिरो बन्नलाई के गर्नुपर्छ भन्थ्यो उसले है। तर आज उसले फिल्ममा हिरो खेलेर देखाएछ र खुसी के लागेको छ भनेदेखि उसले मलाई भन्थ्यो, मलाई ठुलाडी एउटा मलाई फिल्ममा अफर आएको छ, म गरौँ कि नगरौँ। मैले पत्याएको थिइनँ। किन पत्याएको थिइनँ भनेदेखि उसको एक्टिभिटिज मलाई केही थाहा थिएन। खालि ऊ मोटरसाइकलमा रेसमा फर्स्ट पनि भएको थियो नेपालमा। मैले स्टन्टम्यान बन्छ जस्तो लागेको थियो मलाई चाहिँ है। तर आज एउटा हिरोको रूपमा हाम्रो दयाराम दाहालजीले उहाँलाई लिनुभयो। हाम्रो भानु महर्जन मेरो भाइ हो, किनभनेदेखि भानु महर्जनले मसँग धेरै फिल्म गर्नुभएको छ उहाँले।
म पनि त्यही भन्न चाहन्छु कि अब धेरै के भन्नु होइन, हाम्रो काम हेरिदिनुहोस्, काम राम्रो लाग्यो भने मन पराइदिनु होला, अनि त्यस्तै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। Thank you, thanks.
Okay, thank you,
के नमस्ते सबैजनालाई, यता आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म खै के भन्नु, जस्तो मैले सोचेको त थिइनँ म आज यो इन्डस्ट्रीमा यसरी आफ्नो ड्याडको बाटोमा जान्छु भनेर, but I'm really happy होइन। अनि यो मेरो लागि सबसे स्पेसल कुरा हो। सो रानीको मुभीको कुरा गर्दाखेरि चाहिँ I'm really glad मैले यो टिम पाएँ, हाम्रो दयारामजी, हाम्रो भानुजी and Manish and Malina and Anup दाई क्या। I mean it's a amazing team हुन्छ नि। मैले यो मुभीबाट डेब्यू गर्न पाउँदाखेरि I feel really lucky. So अब म अरू केही भन्दिनँ, हाम्रो कामै हेरेर हामीलाई उ गरिदिनुहोस्। सो त्यही हो, thank you.
thank you शाहरुखजी।
अब अरूले घोषणा गरिहाले, अलिकति ढिलो भयो हामी घोषणा गर्न, तर हामीले सुटिङ हुने बेला नै अब आउने वर्षको दसैँ या तिहारमा रिलिज गरौँला भन्ने थियो र त्यही अनुसार नै गरिएको। अब दुईटा चलचित्र आउँदैमा अब भिडन्त भयो भन्नु पनि पर्दैन, उहाँको चलचित्र पनि चलोस्, हाम्रो चलचित्र पनि चलोस्, दर्शकहरूले माया गरून्, राम्रो चलचित्र चलोस्, बस कुरा यही हो। अब अहिले भन्नलाई ट्रायङ्गल लभ स्टोरी भनिएको छ, यसको सूक्ष्मतामा जानुपर्छ। आज म यो गानाको मात्र रिलिजको एउटा अकेजन भएको भएर विशेष त त्यसमा केन्द्रित रहेर कुरा गर्छु। यो चलचित्रको विषयवस्तुको अगाडि प्रिमियर गर्ने बेलामा तपाईँहरूसँग अझ डिटेलमा कुरा गरौँला। अहिले हामीले घोषणा गर्दा चाहिँ ट्रायङ्गल लभ स्टोरी भनेका छौँ। ट्रायङ्गल लभ स्टोरी मायाभित्र पनि समर्पण त्यागका कुराहरू छन्, इगोका कुराहरू छन्, त्यसको सूक्ष्मताका कुराहरू छन्। अब त्यो मात्र नभएर यसभित्र अलिकति पारिवारिक टचका कुराहरू पनि छन्। यो विविध कुरामा म पछाडि कुरा गरौँला तपाईँहरूसँग। आज चाहिँ यहाँहरूले गीतमा इन्जोय गरिदिनु भयो भने प्लिज कार्तिक 2 गते रिलिज हुने चलचित्र रानीको गीतलाई चाहिँ फोकस गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु म। रानीको सन्दर्भमा आउँदा रानी एउटा, अब यसको जेनरलले पनि बताइसकेको छ, यो लभ स्टोरी हो, अलिकति ट्रायङ्गल पनि छ, यसभित्र माया भन्ने कुराको अलिकति सूक्ष्मतामा जान खोजेका छौँ। अब त्यो त सम्पूर्ण चलचित्र आइसकेपछि यहाँहरूले एनालाइसिस पक्कै गर्नुहुनेछ, तर आज जुन विषयवस्तु र सन्दर्भले हामी उपस्थित छौँ, चलचित्रको गाना आजदेखि युट्युबमा पनि प्रदर्शन हुँदैछ र आजदेखि हामीले रिलिज डेट पनि औपचारिक रूपमा घोषणा गरिरहेका छौँ कार्तिक 2 गते अक्टोबर 19लाई। यो पनि जानकारी गराउन खोजिएको हो र गाना पनि यहाँहरूले हेर्न अहिले एकछिनमा हेर्दै हुनुहुन्छ। हेरिसकेपछि आआफ्ना प्रतिक्रियाहरू, आआफ्ना सुझावहरू पक्कै दिनुहुनेछ भन्ने मैले विश्वास गरेको।
कसैलाई निवेदन गरेर बिन्ती गरेर मेरो छोरालाई खेलाउनुहोस्, कुनै हालतमा पनि म भन्न सक्दिनँ होला। किनभनेदेखि एक त म सानो, नाउँै सानो छ, मेरो देशै सानो छ अरू देशभन्दा, त्यसकारण म झुकेर चाहिँ गर्दिनँ। किनभनेदेखि मेरो राशि सिंह राशि हो, सानो मान्छे भए पनि हेर्नुहोस्, त्यसकारण झुकेको त पक्कै होइन। यो फिल्ममा मेरो छोरालाई अस्तमान फाइट डाइरेक्टर उहाँले कुरा निकाल्नुभयो क्यारे, अनि त्यो कुरा निकालेको बापत दयाराम सरले मलाई भन्नुभयो फोन नम्बर पाउन शाहरुखको भनेर भन्नुभयो। अनि एकचोटि उहाँहरू भेट्नुभयो क्यारे, त्यसकारण उहाँलाई मेरो छोरालाई चुज गर्नुभयो जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यसरी मेरो छोरालाई राख्न फिल्ममा खेलाउनु पर्छ भन्ने कुरो चाहिँ मैले गरेको छुइनँ। उहिलेको कुरो गर्नुपर्दा फिल्ममा बोलाउँछ, न कथा सुन्नु न के सुन्नु, हामी खेलिदिन्छौँ, जुन रोल भन्यो त्यही रोलमा खेलिदिन्छौँ। अहिलेको सिचुएसन पनि चेन्ज छ, स्क्रिप्ट नहेरिकन कोही व्यक्ति पनि हेर्दैन, त्यस कारण मैले त भनेको छुइनँ।
नमस्ते सबैजनालाई। धेरै त भनिसक्नु भयो होइन, अब मैले त के भन्नु। सो ट्रेलर हेरेपछि नै हजुरहरूलाई फिल हुन्छ होला जुन थ्रिल छ अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास राखेको छु तिमीहरूले। त्यही हो। अनि भोलिदेखि दुई रुपियाँ चल्दैछ, सो एकदमै एक्साइटेड छु त्यो क्यारेक्टर गरेर एकदमै अर्कै खालको क्यारेक्टर गर्नु पाए जस्तो लागेको थियो। सो रिभ्यू हेर्नु न। Thank you.
किनभने यसमा जबरजस्तीको गीत र जबरजस्तीको फाइट के पनि राखेको छैन र यो फिल्म बन्ने बेलामा मेरो काम प्रोड्युसर त आफ्नो ठाउँमा छँदैछ, म यसमा गेस्ट अपियरेन्स मात्रै एउटा सिन गरेको छु, त्यो पनि डाइरेक्टर साहबले जबरजस्ती मलाई खेलाउनु भएको हो। अनि म यसमा प्रोडक्सन बोय पनि थिएँ, प्रोडक्सन असिस्टेन्ट पनि थिएँ, म कहिले खलासी त थिइनँ, तर I enjoy it किनभने it was all a team work. हाम्रो जुन मेकिङ अफ this movie, हाम्रो जुन एउटा टिम वर्क थियो, डे एन्ड नाइट हामीले सुट गऱ्यौँ भैरवमा। And this film is something very अस्तिको नाकाबन्दी सम्बन्धी यो फिल्ममा I think my director साहब will say about the movie. र प्लिज गाइज, आज is only the trailer. हाम्रो प्रयास यो चलोस् नचलोस् मतलब होइन। We wanted to give a राम्रो film to you all and I hope कि we have succeeded in giving a राम्रो फिल्म। हुन त मैले सुटिङको बेलामा सबैलाई भन्थेँ, हेर्नुभयो फिल्मको नाम हो साढे सात। फिल्म सबैले मन पराइदियो भने हामीहरूलाई लागेको साढे सातको दशा हट्छ, यदि उहाँहरूले मन पराइदिन भने साढे सात हामीलाई लाग्छ। Anyways, thank you so much and once again Rameshwar sir, thank you for accepting our invitation.
साढे सात हो, देशलाई लागेको साढे सातको बेलाको कथा हो। यो हो साढे सात।
एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर यो चलचित्र नराम्रो, यो चलचित्र राम्रो अथवा एकैछिन नराम्रो कमेन्ट गरिदिइहाल्छौँ। यो चलचित्र बनाइसकेपछि एउटा के फिल भएको छ भने चाहे राम्रो चलचित्र होस् नराम्रो चलचित्र होस्, कुनै पनि चलचित्रलाई नराम्रो भन्नु हुँदैन भन्ने कुरा चाहिँ फिल चाहिँ मलाई भएको छ। किनभने त्यति दुःखको काम, त्यति ग्रेट काम हो यो चलचित्र बनाउनु भनेको, चलचित्र फिल्म मेकिङ नै। एउटै चिज यहाँ सत्य अलि स्वास्थ्यको अवस्था कमजोर भएको कारणले गर्दा सत्यलाई एकदम मिस गरिरहेको छौँ। किनभने सत्यले डे फर्स्टदेखि देखेको सपना हो यो। आज सपनाको पहिलो दिन, यो सपना पुरा हुने दिनमा सत्य आज हामीसँग स्वास्थ्यको कारणले उपस्थित हुन सकिरहेको छैन। सत्यलाई एकदम मिस पनि गरिरहेको छु। फोन गरिरहेको थियो के भयो, कसरी प्रोग्राम स्टार्ट भयो कि भएको छैन भनेर। र सामथेन अलिक भावुक पनि हुन्छ यो कुरा गरे पनि, किनभने म रिप्रेजेन्ट गरिरहेको छु। यो चलचित्र मङ्सिर 15मा हामीले रिलिज गर्दैछौँ। मङ्सिर 15 पनि किन भन्दाखेरि मङ्सिर 15 भनेको पनि साढे सात हो। 7 महिना कार्तिक 15ले साढे जोडिनु भएको कारणले गर्दाखेरि हामीले मङ्सिर 15लाई चुज गरेका हौँ। त्यो डेट पनि साढे सातसँगै सम्बन्धित छ।
मलाई धेरै बोल्नु चाहिँ आउँदैन, यसो मिलाएर बुझिदिनुहोस् होला। साढे सात एउटा जति बेला नेपालमा नाकाबन्दी भएको बेलामा देशले भोगिरहेको यो समस्याहरू र त्योभित्र बसेर बनिएको एउटा कथा हो। यसमा एउटा पत्रकार र पत्रकारले भोग्ने, उसले भोगेको देखेको र उसँग समग्रमा भन्नुपर्दाखेरि कुनै हाम्रो लेभल अफ माइन्ड हुन्छ जुन चाहिँ सोच्ने कुराहरू, त्यो माथि रहेर बनिएको यो साढे सात हो।
यसको बारेमा कुरा गर्दाखेरि अघि डाक्टर साहबले भनिहाल्नुभयो र अरूले पनि भनिहाल्नुभयो। मेरो यो भूमिका चाहिँ एउटा प्रहरी जुन चाहिँ नेपाल प्रहरीलाई चाहिँ जुन चाहिँ एउटा नकारात्मक हो कि भन्ने ढङ्गमा जुन चाहिँ एउटा चाहिँ प्रस्तुत गरिन्छ त्यसलाई सकारात्मक। सो मेरो यसमा भूमिका एउटा पोजिटिभ एउटा बचाउन खोज्नेको चाहिँ मैले कोसिस गरेको छु र आशा गर्छु कि यहाँहरूले मन पराइदिनुहुन्छ होला भनेर। र यो सँगसँगै मलाई पहिलो फिल्ममा ब्रेक दिनुहुने हाम्रो G21 production Asim र आसिफको भोलिबाट चाहिँ 2 रुपियाँ लाग्दैछ र त्यसको लागि in advance hearty hearty congratulations. र 2 रुपियाँले चाहिँ करोडौँको मनोरञ्जन दिन्छ भन्ने कुरामा म विश्वस्त छु।